नमस्कार तमाम आदरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली उपस्थित भएको छु एउटा अर्कै विशेष कार्यक्रमको साथमा। सम्पूर्ण हाम्रा तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी स्वागत जनाउँछौँ। आज हामी नमस्ते खरसाङ च्यानलको स्टुडियोमा छौँ। हामी पुनः बातचित गर्न लागिरहेका छौँ। तपाईँले केही दिन अघि मात्र ब्रोकन विङ्सको निर्देशक अनि प्रस्तुतासँगको अन्तर्वार्ता हेरिसक्नु भएको छ निर्मल गुरुङजीसित। आज पनि त्यस्तै विषय लिएर म उमेश कार्कीडोली उपस्थित भएको छु। आज हामी नेपाली चलचित्रका विषयहरूमा चर्चा गर्नेछौँ अनि वर्तमान समयमा निकै चर्चित चलचित्रको चर्चा गर्नेछौँ। दार्जिलिङ नेपाली चलचित्रको कुरा गर्दाखेरि 1951 सालदेखि नै डिबी परियारको चलचित्र हरिश्चन्द्रबाट, कलकत्ताबाट यो निकालिएको यो चलचित्रबाट सुरु भएको यो चलचित्रको यात्रा वर्तमान समयसम्म यसले विभिन्न पारहरू, विभिन्न समस्याहरू, विभिन्न स्थितिहरू पार गर्दै यो यहाँसम्म आएको छ। यसको विकास उत्तरोत्तर हुँदै गएको छ। त्यसपछि हामीले देख्यौँ मन की बात, यो भारतबाटै निर्देशित चलचित्रको कुरा म गरिरहेको छु। अनि त्यसै गरी परालको आगो, परालको आगो पछिको जुन चलचित्रहरू आयो त्यसले अर्कै रूप र टेक्निकमा पनि धेरै परिवर्तन भएर आएको छ। आजको टेक्नोलोजिकल क्षेत्रमा नेपाली चलचित्रको कुरा गऱ्यौँ भनेदेखि नेपाली चलचित्रले पनि धेरै शिखर पार गरिसकेको छ। र आज हामी कुरा गर्न लागेको छौँ एउटा यस्तो चलचित्र, नेपालीका एकजना चर्चित लेखिका जो नेपालमा हुनुहुन्छ अनि यो उहाँको पुस्तक आत्मकथाबाट जुन कार्की फुलबाट यो चलचित्र निर्मित छ, उहाँको आत्मकथा हो। झमक घिमिरेको यो जीवन काँडाकी फुल चलचित्रले नेपालमा सबैभन्दा अधिक पुरस्कार पाएको यो पुस्तक अनि सबैभन्दा धेरै बिक्री भएको यो पुस्तक, धेरै मार्मिक र यो पुस्तकमा मार्मिक पनि छ अनि अत्यन्तै मिठो शैलीमा छ। यसलाई चलचित्रमा बनाएको छ। यो झमक घिमिरेको एकजना शारीरिक अस्वस्थ जसलाई जीवनको पीडा वेदना र उहाँले भोगिसक्नु भएको छ। उहाँलाई का परिवारले उहाँलाई अवहेलना गरिएको हो, उहाँलाई मृत्युको मुखमा छोडिदिएको हो, उहाँ परिवारकै निम्ति बोझ भइसक्नुभएका। तर कस्तो स्थितिमा, यस्तो म कथा तपाईँलाई बताउन चाहदिनँ कारण हामीसँग समय छैन, तर कस्तो स्थितिमा उहाँले आफ्नो यो साहित्यिक यात्रा सुरु गर्नुभएको छ यो तपाईँहरूले चलचित्र हेरेर नै चाल पाउनुहुनेछ। तर आज भने हामी यस चलचित्रका निर्माता, निर्देशक अनि बाल कलाकार र हजुरआमा पनि जसको भूमिका निभाउँछ उहाँ पनि हामीसँग हुनुहुन्छ। हामी क्रमैले यहाँहरूसँग बात गर्नेछौँ। तर त्यसभन्दा पहिले झमक घिमिरेको जीवन काँडकी फुल जुन आत्मकथा छ त्यसको सुरुवात उहाँले यस्तो प्रकारले गर्नुभएको छ, साँच्चै तपाईँले सुन्नुभयो भने तपाईँको हृदयलाई पनि छुन्छ होला अनि यो सुनेर तपाईँलाई यो चलचित्र हेर्न मन लाग्छ। जीवनलाई सृष्टिकै सुन्दर फुल भनेर अर्थाइदिए अहिले मैले, खोइ मैले अर्थाएको जीवनभित्र स्वयंमा आफ्नो जीवन पर्छ कि पर्दैन कुनै थाहा छैन। मन रोएको बेला हाँसी पीडाभित्र पल पल छटपटेर म बाँचे। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। र यो एउटा सत्य घटनामाथि आधारित एउटा चलचित्र छ। मैले तपाईँहरूसँग यो सानो उहाँको लेखनको सुरुवात कसरी गर्नुभएको छ त्यो विषयमा मैले तपाईँलाई जानकारी गराएँ। आज हामीसँग हुनुहुन्छ बाल कलाकार पनि हुनुहुन्छ अनि हामीसँग यस चलचित्रका निर्माता निर्देशक पनि हुनुहुन्छ अनि उहाँ यस चलचित्रका हजुरआमाको जसले भूमिका निभाइरहनुहुन्छ उहाँ पनि हामीसँग हुनुहुन्छ। र आउनु सबैभन्दा पहिला हामी दुईजना आजको विशिष्ट व्यक्तित्वहरूसँग पनि हाम्रो परिचय गराउनेछु। सबैभन्दा पहिला यहाँ हामीसँग हुनुहुन्छ निर्माता निर्देशक विनोद विष्टजी। नमस्कार, यहाँलाई हामी स्वागत जनाउँछौँ नमस्ते खरसाङ च्यानलमा। अनि त्यसरी हामीसँग बाल कलाकार हुनुहुन्छ झमक गिरी, जो साह्रै अस्वस्थ, एकदमै अप्ठ्यारो भूमिका कला छ उहाँको। यो कलाकारिता गर्नु निकै गाह्रो छ, तर यस्तोमा पनि यस बाल कलाकारले कसरी निभाए भन्ने म आफै पनि सचेत भइरहेको छु। उहाँसँग अनौठो लागिरहेको छ कसरी गर्नुभयो होला भनेर। र नानीलाई अवस्था थापा बाल कलाकार जसले चाहिँ झमक घिमिरेको बालपनको भूमिका निभाएका छन् र यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। नमस्ते। र अहिले भर्खरै हामीसँग यहाँ जोडिन आइपुग्नुभयो जीवन काँडाकी फुलको यो चलचित्रको जुन बोजूको भूमिका निभाउनुभएका हाम्रा दार्जिलिङका चर्चित कलाकार सुनको औँठीमा पनि यहाँले देखिसक्नुभएका छ यहाँको भूमिका। र मैले यहाँलाई बेसी परिचय गराउनु पर्यो। यहाँ हुनुहुन्छ मेनुका प्रधान गुरुआमा, यहाँलाई स्वागत जनाउँछु।
धन्यवाद सम्पूर्ण तपाईहरूलाई साथै दर्शकवृन्दलाई।
र सबैभन्दा पहिला हामी बात गर्नेछौँ यस जीवन काँडाकी फुल चलचित्रको निर्माता निर्देशक विनोद विष्टजीसित। जीवन काँडाकी फुल यो एउटा अत्यन्तै मार्मिक आत्मकथा छ।
हजुर।
अनि यस्तो जबकि अहिले नेपालमा मात्र होइन, जहाँ जहाँ नेपालीहरू बसिरहेका छन् ती ठाउँहरूमा जीवनकी काँडाका फुल भन्ने यो पुस्तक नै यति साह्रो चर्चित छ, नेपालमा सबैभन्दा अधिक पुरस्कार पाउने किताब है। र यस्तो बेलामा यस्तो ठुलो पुस्तकलाई, यसको गरिमा बढेको यो पुस्तकलाई तपाईँले कसरी सोच राख्नुभयो कि यसलाई पिक्चराइज गर्ने, मुभी बनाउने, सिनेमा बनाउने?
सर्वप्रथम त म आफैलाई धेरै भाग्यमानी ठान्छु, किनभने यो जीवन काँडै फुल झमकजीको जुन पुस्तकमा मैले फिल्म बनाउनु पाएँ होइन, यहाँ धेरै नै डाइरेक्टर प्रड्युसरहरू पनि लागि पर्नु भएको थियो, तर पनि अब मेरो भाग्यमा पर्यो र सबैभन्दा पहिले चाहिँ म झमकजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले मलाई विश्वास गरेर यो चलचित्र बनाउनु दिनुभयो अनुमति। अब यहाँ कसरी म यो ठाउँमा पुगेँ भन्दाखेरि चाहिँ मैले हिमालय दर्पणमा तपाईँको 2012मा एउटा लेख पढेको थिएँ बिन्दिया सुब्बा दिदीको, जीवन काँडाकी फुल पढेर झमक घिमिरेलाई भेट्न म धनकुटा गएँ भनेर लेख्नु भएको थियो। अनि मैले त्यो पढेँ, त्योभन्दा पहिले मैले किताबको नाम सुनेको थिइनँ है। अनि मैले त्यो पढेर के चाहिँ छ त्यो किताबमा र दिदी त्यत्रो धनकुटा जानुभयो भनेर मलाई अलिकति एकदम मनमा उ भयो र मैले यसै अलिक दिन पछि नेपालमा जाँदाखेरि त्यो पुस्तक लिएर आएँ, किनेर लिएर आएँ। त्यो नाम पनि बिर्सिसकेको थिएँ मैले, अलिक दिन लामै भयो थियो, 1-1.5 महिना भयो थियो। दाइ फुलकी काँडा दिनु न भने, अनि उहाँ हाँस्नुभयो, भाइ जीवन काँडाकी फुल हो भन्नुभयो। अनि दिनुहोस् न भन्ने लिएर आएँ। लिएर आएपछि अलिक दिन पछि म गुवाहाटी जाँदाखेरि म ट्रेनमा पढेँ। पढ्दाखेरि तपाईँको ट्रेनमा राति म गुवाहाटी पुगेको चालै पाइनँ मैले। त्यो त्यति लामो पढ्दै पढ्दै जाँदाखेरि आफूलाई कति जग्गा ठाउँमा त म थाम्नु सकिनँ। जस्तो उहाँले क लेख्ने लेखेको बेलामा उहाँको घरको परिवारले गरेको, हजुरआमा बितेको बेलामा गरेको, भात खाँदाखेरि तपाईँको उसले नखाइकन पनि आमाले जुन हिसाबले उहाँलाई कुटेको ओरेको त्यो धेरै कुराहरू छ, त्यो कुरा एकदमै धेरै मलाई छोयो। त्यसको पछि चाहिँ मैले आफू पनि पहिले फिल्म, मेरो ब्याकग्राउन्ड अलिकति दुई चारवटा फिल्म मैले बनाइसकेको थिएँ। अनि त्यसले गर्दा म फिल्म बनाउनु पऱ्यो भनेर त्यहाँबाट लागि परेको म यसमा लाग्दाखेरि त्यहाँबाट मैले मुक्ति बराल सरसँग मैले सरलाई प्रस्ताव राखेँ, सर यो फिल्म, यो किताबमा फिल्म बनाउँ न के छ भन्दाखेरि उहाँले नगेन्द्र शर्मालाई भेटाइदिनु भयो। त्यहाँ डाक्टर गोविन्दराज भट्टराई, हरि गौतम गर्दै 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 झमकजीकोमा पुग्यौँ हामी। झमकजीकोमा पुगेपछि उहाँसित कुरा गरेपछि पहिले त धेरै मान्छेले आएर तपाईँको के भएको रहेछ भने आउने, तपाईँको माथि फिल्म बनाउने भन्ने, लु तपाईँ भात खाएर देखाउनु भन्ने, लेखेर देखाउनु भन्ने, खुट्टा लेख्ने, खिच्ने, लगेर डकुमेन्ट्री जस्तो बनाएर त्यति मात्रै गरेँ कि। अन्त उहाँ वाक्कै हुनुभएको रहेछ। अनि यस्ता त दाइ धेरै मान्छेले बनाए यो हुँदैन भन्नुभयो। तर मैले बायोपिक फिल्म भनेको के हो, यो जीवन काँडे फुलको किताबभित्र बनिने फिल्मको के हो भनेर मैले उहाँलाई एकदम क्लियरली बताइदिएँ। यो एउटा फिल्म बनिन्छ, तपाईँ कसरी बनिन्छ भन्ने कुरो त म अहिले तपाईँलाई भन्दिनँ, यो एकदम टोटल्ली 2 घन्टाको फिल्म बनिन्छ भनेर मैले सबै भनेर मैले एक दुईवटा त्यहाँभित्रबाट सिन निकालेर मैले भनेपछि त उहाँ पनि छक्क पर्नुभयो, साँच्चै पो दाइले बनाउनु हुँदो रहेछ भनेर मलाई अनुमति दिनुभयो। त्यहाँदेखि सुरु भएको यो काम।
जीवन के काँडा के फुल जुन चाहिँ यो पुस्तक छ, यो पढ्दाखेरि कति बेला बिचमा गएर कति बेला त्यो अनायासै आँखाबाट आँसु पनि आउँछ।
हजुर, एकदम एकदम
त्यति मार्मिक छ यो उहाँको घटना।
यो तपाईँले जुन यो अठोट गर्नु, यो च्यालेन्जलाई कसरी लिनुभयो एउटा, किनभने यसको जुन भूमिकाहरू छ है, एउटा तपाईँको झमक घिमिरेको आफ्नो जुन एउटा अभिनय छ नि, त्यो अभिनय गर्नु बहुत गाह्रो काम छ र त्यसलाई पिक्चराइज गर्नुपर्ने, जस्तो उहाँले शीतको थोपाबाट त्यो खुट्टाले लेखेको कथाहरू पनि छ नि त्यसमा है, अनि त्यसलाई त्यति ठुलो गम्भीर चिजहरूलाई कसरी यसलाई च्यालेन्जको रूपमा स्वीकार्नु भयो?
हजुर हजुर अब यहाँ के भयो भने जब मैले फिल्म बनाउने भनेर जब सोचेपछि मैले सबभन्दा पहिले मैले के गरेँ भने जुन जीवन कहानी फिल्म किताबलाई चाहिँ मैले एउटा हाइलाइटर लिएर हाइलाइटिङ गर्नु थालेँ कि म फिल्ममा चाहिँ के के चाहिँ हाल्नु पर्ने, मैले फिल्ममा के के चिज देखाउनु पर्ने, कुन कुन चिजलाई चाहिँ मैले फिल्ममा देखाउनु पर्ने, मैले पुरा हाइलाइटिङ गरेपछि चाहिँ त्यहाँबाट मैले स्क्रिप्टको बनाउनु थाल्यौँ होइन। अनि झमकजीसित हामीहरू कमसेकम एक वर्ष चाहिँ हामीलाई लाग्यो स्क्रिप्टिङ फाइनल गर्नुलाई। जब स्क्रिप्टिङ फाइनल भइसकेपछि अब कतिपय मान्छेलाई के थियो भने झमकको रोल त्यो बच्चाको, अब किन तपाईँले बाल्यकालमा जुन उहाँले 10-12 वर्षसम्म जुन गरेको सङ्घर्ष त हो सबैभन्दा धेरै हामीलाई ऊ छुने, मनलाई छुने होइन। अब त्यो चाहिँ कसले गर्ने, कस्तो खालको बच्चाले एक्टिङ गर्छ भने धेरै मान्छेको दिमागमा थिएन क्या यो कुरो। उहाँहरूले मैले जब अडिसन सुरु गरेँ, बच्चाको अडिसन सुरु गर्दाखेरि धेरैले मलाई फोन गरेर भन्थे, भाइ तपाईँलाई यस्तो यस्तो मन परेको एकजना बालिका छ, अलिकति ह्यान्डिक्याप छ, तपाईँलाई मनपर्छ आउनुहोस् न भनेर भन्ने। तर मैले भने त्यस्तो बालिकाले हुँदैन यहाँ, मलाई त राम्रो नानी चाहिएको छ, जो नानी चाहिँ मेरो चाहिँ के सोच कस्तो थियो भने जो चाहिँ डान्स गर्नु जान्दछ, जसको बडी चाहिँ एकदम फ्लेक्सिबिलिटी हुनुपर्छ, खुट्टा टाउकोमा आउनुपर्छ, हुन्छ नि एउटा मैले एकदम सोचे जस्तो चाहिँ त्यो एकदम पहिलो कुरो चाहिँ डान्सिङ हुनुपर्छ। अनि त्यसबाट हिसाबले मैले काठमाडौँमा तपाईँको धेरैवटा स्कुलमा भिजिट गरेँ। भिजिट गरेपछि मैले भेटिनँ। अनि यहाँनिर चाहिँ तपाईँको कर्म म्युजिक एकाडेमीमा चाहिँ जुनु गौतम जो यहाँ फिल्मको गीत गायिका हुनुहुन्छ, उहाँले गीत सिक्ने, हाम्रो अवस्था पनि त्यहाँ डान्स सिक्ने। अनि जुनुसित चाहिँ हाम्रो फिल्मको अलिकति चर्चा सँगै भएकोले गर्दाखेरि उसले मलाई एक दिन भन्ने, दादा तपाईँले भन्ने जस्तो एउटा नानी हाम्रो कर्म म्युजिक एकाडेमीमा छ, आउनु न हेर्नु भने। अनि पहिले त मलाई विश्वास पनि लागेन, किनभने मैले यत्रो काठमाडौँ खोजेर आएँ भनेर। अनि पछि फेरि अर्कोचोटि उसले भन्दाखेरि ठिकै छ नि त, मलाई एक दिन प्रोग्राम मिलाइदियो, म अडिसन गर्छु भनेर। अनि सानो एउटा अडिसन गर्दाखेरि अवस्था थियो, उहाँको मातापिता दुईजना आउनुभएको थियो होइन। अनि त्यो अडिसन गरेपछि मलाई पनि यस्तो लाग्यो कि ऊ नानीले गर्नु सक्छ। अनि त्यहाँदेखि चाहिँ उसको एउटा क्लियर भयो, मैले उसलाई चाहिँ गरेँ। त्यहाँबाट मैले भने कि उसले खुट्टाले लेख्नु सिकाइदिनुहोस्, खानु सिकाउनुहोस् भनेर युट्युबमा झमकको ऊ निकालेर हामीले सुरु गर्नु थाल्यौँ। त्यहाँदेखि उसको एउटा क्लियर भइसकेपछि अनि ठुलो झमक चाहियो फेरि। अब त्यो चाहिँ कस्तो खालको आर्टिस्ट चाहिएको थियो भने जसले चाहिँ थिएटरमा काम गर्ने, थिएटर आर्टिस्ट खोजिरहेको थिएँ मैले। अनि त्यति बेला काठमाडौँ थिएटर भिलेजमा विमल सुवेदी सरसँग कुराकानी हुँदाखेरि, सर तपाईँ एकजना यहाँ हाम्रो आर्टिस्ट छ, तपाईँ आएर हेर्नुहोस्, तपाईँलाई सायद मनपर्छ भन्नुभयो। अनि त्यहाँ गएर म जुन थिएटर थिएँ उसमा म, मुक्ति सर अनि मेरो प्रोडक्सन म्यानेजर हामी गएर हेऱ्यौँ। हेर्दाखेरि त उसको कपाल चाहिँ एकदम लामो लामो कि त्यो। अनि मैले जस्तो सोचेँ उसलाई मैले ओके गरेर उसले कपाल काट्नु मान्यो भने त मेरो कामै फेल भइहाल्यो। सबभन्दा पहिले मैले के भन्यो भने तिमीलाई झमकको रोल दिँदा के तिमी केस काट्छौ भने मैले त्यति मात्रै सोधेँ होइन, मैले अरू केही सोधिनँ पहिले।
हजुर।
अनि एकछिन उसले सोचेर काट्छु भने, बस ओके भने म निस्केँ। अनि त्यसको पछि मेसेन्जरमा हामी दुईजना कुरा भयो। मैले मेसेन्जरमा उसलाई कन्भिन्स गर्न थालेँ कि यो यस्तो यस्तो। अनि 1-2 महिनापछि त मलाई के भन्यो भने 2-3 महिना पछि सर म कपाल काटौँ भने।
हजुर।
मैले किन कपाल काट्ने होइन, सुटिङ त बाँकी छ अहिले भने, होइन म कपाल काटेर हेर्छु, म झमक दिदी जस्तो देख्छु कि देख्दिनँ भने। अनि काट भने, उसले कपाल काट्यो। अनि अलिक दिन पछि फेरि भने सर मलाई चस्मा चाहियो भने, किन भने झमक दिदीले चस्मा लाउनुहुन्छ, म चस्मा चाहियो, म पनि चस्मा लाएर हेर्छु भने होइन। अचम्म के त्यो उसको इन्ट्रेस्ट नि त। अनि त्यो अलिक दिन पछि मैले प्रोडक्सन म्यानेजरलाई एउटा चस्मा किनिदेऊ भने, उसले चस्मा पनि किनिदिएँ। अनि चस्मा हो त्यसरी उसले उतातिर त्यो खालको के अरे प्र्याक्टिस गर्नु थाले। यता सानो नानीले आफ्नो हिसाबले यतातिर पनि प्र्याक्टिस भयो। अब यतातिर त झन् साह्रो, ऊ त अब सानो 7 वर्षको, उसले त केही नबुझ्ने होइन। अब उसलाई खुट्टाले लेख्नु भन्दाखेरि, आमाले लेख्नु भन्दाखेरि उसले एकछिन लेख्ने अनि छोडिदिने। तर यसमा चाहिँ धेरैभन्दा धेरै उहाँको आमाको अनि अनिल राई उहाँको पनि धेरै नै हात छ हो, उहाँले पनि धेरै नै सिकाउनु भएको छ। उहाँले एकदमै नानीलाई गर्नु। अनि अब कतिपय उसले नानीले खुट्टाले लेख्नु नमान्दाखेरि आमाले पछि हात बाँधेर पनि खुट्टाले लेख्नु लाउनु पर्छ कि। अब कुरा सुन्दाखेरि कस्तो मलाई पनि एकदम के त कहिले कहिले त एकदमै मन छुने कि। त्यो हाम्रो चाहिँ कस्तो छ भने तपाईँको हेर्नु धेरै फिल्मको तपाईँ इन्टरभ्यू हेर्नुहोस्, आएर सबै बसेका हुन्छन्, हाम्रो फिल्म यस्तो यस्तो बनाएछ, रोमान्टिक फिल्म छ, हाँसी मजाक छ, कमेडी छ, एक्सन छ, राम्रो फिल्म छ, हेरिदिनुहोस् भन्छ। किन उनीहरूसित कन्टेन्टै हुँदैन। आजभोलि फिल्ममा धेरै कम्ती कन्टेन्ट भेट्नुहुन्छ जो कि हामीले खुलेर निस्केर बोल्न सक्ने। हाम्रो यो जीवन काँडे फुलमा यति धेरै कन्टेन्ट छ कि अहिले मसित बोल्नुभयो नि, अहिले दिदीलाई भन्नु, नानीलाई भन्नु, अर्को हर मान्छेले एक एक घन्टा दुई दुई घन्टा आफै बोल्छन्, किताबको बारेमा बोलिदिन्छन्, सुटिङमा बोलिदिन्छन्, एक्सपिरियन्स सबै चिज छ हामीसित, कन्टेन्ट यति धेरै छ।
वर्तमान समयमा हामीले देख्छौँ कि अब वर्तमान जुन चलचित्रहरू छ है, अङ्ग प्रदर्शनको चलचित्र छ।
हजुर,
जब अङ्ग प्रदर्शन हुँदैन भने त्यो चलचित्र त्यसले नाम कमाउनु सक्दैन है। यस्तो स्थितिमा झमक घिमिरे जस्तो एउटा नेपालको कलाकार, एउटा ख्याति व्यक्तित्वको यो कथानक लिएर, आत्मकथा लिएर चलचित्र बनाउनु कतिको यसलाई तपाईँले हेर्नु कुन रूपले हेर्नुहुँदैछ? जसरी वर्तमानमा हामी देखिरहेछौँ हिन्दी चलचित्रदेखि लिएर नेपाली चलचित्रमा त्यो विकृति बनाइरहेको छ, एउटा अङ्ग प्रदर्शन गर्नुपर्ने अनि त्यो प्रकारको, र त्यस्तोमा यसमा त्यो सब छैन, यो एउटा सामाजिक छ अनि यसमा उसको आत्मकथा छ।
आत्मकथा छ।
अनि यसलाई यस्तो स्थितिमा त्यो यो दुईटा कसरी फरक देख्नुहुन्छ तपाईँ?
अब हेर्नु, अब अहिले भारतमा पनि धेरै बायोपिक फिल्म बनिरहेछन् होइन। मिल्खा सिंह, भाग मिल्खा भाग, मेरी कोमको फिल्म बनिएको छ, धेरै बायोपिक बनिएको छ। नेपालीमा चाहिँ सायद एउटा दुईवटा मैले एक्ज्याक्टली थाहा छैन। यो जीवन काँडे फुल चाहिँ एउटा लिभिङ इन्सपिरेसन भन्छु कि त हामी झमकजी आफै स्वयं बस्नु भइरहेछ, जीवित व्यक्तिमा पहिलोचोटि नै बनिरहेछ होइन।
जीवित व्यक्तित्व।
अब यसमा चाहिँ तपाईँले त्यो 2 घन्टा जुन फिल्ममा नि त्यो बितेको तपाईँले चालै पाउनुहुन्न कि। म कहिले बार बार यो भन्छु कि अगर तपाईँले त्यो प्रडक्ट अगर सही प्रडक्ट बनाउनु भएको छ भने त्यसमा मार्केटिङमा केही डर हुँदैन। जब प्रडक्टै राम्रो छैन, बनावटै राम्रो छैन, त्यो चिजै राम्रो छैन भने त डर हुने हो। अब अहिले हेर्नु फिल्म त्यस्तो खालको अलिकति हाइफाई त्यस्तो खालको बनाउँदा मात्रै चल्छ भन्ने छैन क्या। दर्शकले अहिले सबै चिजको हेर्छन्। दर्शकलाई कुनै फिल्म हेरेर के यो फिल्म बेकार रहेछ, केही न कथा न केही न केही, केही त रहेनछ भन्दै हलबाट निस्किने धेरै भेटिन्छ हामीले होइन। तर यहाँ चाहिँ तपाईँको फिल्म हेरिसकेर निस्किँदा दुई थोपा आँसु झारेर निस्किरहेका हुन्छन् कि त्यो खुसीको आँसु या भनौँ न एउटा छोको टच भएको चाहिँ भेटिन्छ यहाँनिर।
यसको छायाङ्कनहरू कहाँ कहाँ गर्नुभएको छ?
यो छायाङ्कन चाहिँ कस्तो छ भने अब तपाईँले किताबमा तपाईँले भेट्नुहुन्छ कि झमक घिमिरेको पुरानो घर नयाँ घर है, पुरानो घर भत्केर नयाँ घर बनाउनु भएको छ। अनि हामीले चाहिँ पुरानो घर चाहिँ हुबहु त्यही उहाँकै घरको आँगनको अलिक तलतिर बारीमा सेट बनाएको छ। अनि त्यहाँ अनि अहिलेको नयाँ घरमा यहाँ दुईवटा सुटिङ, अनि एउटा चाहिँ तपाईँको धरानको हस्पिटलमा छ। हस्पिटलमा चाहिँ किन सुट गरेको भने तपाईँलाई म त्यो एउटा भन्छु, किताबमा एउटा चिज तपाईँले भेट्नुहुन्छ, युरोपको स्विडेनको एउटा डक्टर लुइसले झमक बिरामी हुँदाखेरि लिएर जाँदाखेरि चाहिँ उसलाई भनेको थियो क्या डक्टरले, ए तिम्रो जुन हिसाबको 70% यो सेरेब्रल पाल्सी छ, तिमी कहिले पनि केही गर्नु सक्दैनौ भनेको थियो कि। तर झमकले त्यसमा के भनेको छ भने आज डक्टर लुइस यहाँ हुन्थ्यो भने मलाई हेरेर के भन्थ्यो होला नि भन्नुभएको छ है। अनि मैले चाहिँ त्यो चिज देखाउनलाई त्यो हस्पिटलमा त्यो चिज एउटा सिन त्यहाँ हालेको छ हामीले, त्यो डक्टरलाई होस् भनेर नि होइन। त्यति बेला र अहिलेको हिसाबमा कम्पेयर गरेर त्यो एउटा त्यहाँ सिन छ अनि एउटा काठमाडौँको सिन छ, त्यति हो।
यसलाई कुन रूपले बनाउनु भएको छ तपाईँले? कमर्सियल हिसाबले बनाउनु भएको या सामाजिक रूपमा केही चेतना समाजमा ल्याउने के कुन रूपमा बनाउनु भएको छ?
अब सबभन्दा पहिलो कुरो त चेतना जुन झमकजीको एउटा जुन उहाँको सङ्घर्ष नै मैले चाहिँ किन किताब भनेको हुन त अब अहिले किताब धेरै मान्छेले पढ्दैछन्। आज भोलि पनि तपाईँले हामीले सुन्नुमा आइरहेको छ कि यो फिल्म रिलिज हुन्छ भन्दाखेरि अहिले दार्जिलिङमा, कालिम्पोङ, खरसाङतिर प्राय किताब बुक स्टोरमा जीवन काँडे फुल किताबै छैन। हिजो पनि मलाई दार्जिलिङ फोन आएको थियो, सर एक दुईवटा किताब छ भने आउँदा ल्याइदिनु न भने, किन किताब पुरा सिद्धिसकेको छ सबैले किनेर के। अहिले त्यस्तो खालको किताबको पनि डिमान्ड, अब फिल्म आउँदैछ त किताबमा के छ भनेर हेर्ने खालको आइरहेछ होइन। अब मैले चाहिँ यो एउटा एक्चुअली के हो भने यो फिल्म बनाएर चाहिँ एउटा ठुलो सन्देश होस्, एउटा मेसेज जाओस्, आज भोलिको दिन आउने हाम्रो भावी पिँढी के अरे भाइ बहिनीहरूले जुन पढ्दैछ नि, हामी यति सुविधा सम्पन्न हुँदा पनि उनीहरू पढ्नु मान्दैनन् भनेपछि झमक एउटा घरको आँगनमा धुलोमा लेख पढेर आज डक्टरेट भएको छ भने पढ्नु कति आवश्यक रहेछ। उसले पढेको थिएन र त आज हामीले यहाँ आज बसिरहेको छौँ होइन। अगर झमकले नपढेको भए आज धनकुटाको त्यही कसैडी गाउँमा बसिरहेको हुन्थ्यो, हामी कहाँ चिनिन्थ्यो र। र पढ्नु चाहिँ कति आवश्यक रहेछ भन्ने कुरो त्यो देखाउनु खोजिरहेको छौँ।
हामी अब फेरि हामी बाल कलाकारसँग बात गर्नेछौँ, अवस्था थापा। नानी, तिमीलाई यो झमक घिमिरे तिमीले स्वयं देख्यौ उहाँलाई गएर, उहाँको त्यो जुन एक्टिङ छ नि, उहाँको जुन तिमीले गरिरहेको छौ, उहाँको जुन अवस्था छ, उहाँले जुन प्रकारले भोग्नुभएका जीवनहरू, कतिको अप्ठ्यारो लाग्यो यो एक्टिङ गर्नु?
हजुर, देखेँ। अब उहाँको हेर्दा चाहिँ धेरै गाह्रो थियो मलाई गर्नु, किनकि उहाँको हातले लेख्नु हुँदैन, सबै कुरो खुट्टाले गर्नुहुन्छ। अनि मेरो त हात मजाले नै चल्ने छ, त्यही भएर अब हातले उयो गर्ने बानी छ। अनि खुट्टाले सिक्नु चाहिँ धेरै गाह्रो थियो। जस्तो उहाँले लेख्नुहुन्थ्यो, उहाँको पोस्चर, बसाइ, जसरी हिँड्नुहुन्थ्यो, सर्नुहुन्थ्यो, त्यो सबै गर्नु चाहिँ धेरै साह्रो परेको थियो।
धेरै साह्रो पऱ्यो। कसरी तपाईँलाई कसले यसमा सहयोग गरे, कसरी तपाईँको यो एक्टिङ गर्नुको निम्ति, यसको निम्ति?
अम्बो अनिल राई अङ्कल हुनुहुन्छ अनि मम्मा, दुईजनाले चाहिँ मलाई गराउनुहुन्थ्यो। बिहान स्कुल जानुभन्दा अगाडि शीतमा अब हाम्रो ग्राउन्ड छ नि त, त्यहाँ लगेर चाहिँ बिहानै शीतमा घिस्राउनुहुन्थ्यो, त्यसले अब घिस्रिनु भनेर। त्यहाँदेखि बेलुका स्कुलबाट आइसकेर फेरि अब खाना खाएर, खाना पनि खाइसक्दा पनि खुट्टाले खुवाउनुहुन्थ्यो। खुट्टाहरू मजाले धुवाएर हात पछाडि बाँधेर चाहिँ अब खुट्टाले खुवाऊ भनेर खुट्टाले खुवाउनुहुन्थ्यो। रातभरि पनि त्यसरी प्र्याक्टिस गराइदिनुहुन्थ्यो। अनि अम्बो अनिल अङ्कल हुनुहुन्छ नि, उहाँसँग गर्दाखेरि चाहिँ अब त्यति टेर थिइनँ नि त म अङ्कललाई। अनि अङ्कलले चाहिँ मम्मालाई बोलाइदिइहाल्नुहुन्थ्यो, अब मैले गरिनँ भने बोलाएर चाहिँ मम्मीले कुट्नुहुन्छ, कराउनुहुन्छ भनेर चाहिँ मम्मीले बसेर कराउँदै गराउनुहुन्थ्यो।
कहिलेकाहीँ त्यो देख्दाखेरि अरू साथीहरू खेलिरहेको देख्थेँ है, तिमी घरमा बसेर त्यो प्र्याक्टिस गरिरहनु पर्ने, कहिलेकाहीँ साथीहरूसँग खेल्नु जाउँ यस्तो गर्दिनौ यस्तो भन्ने भएन?
भएको थिएन। अब मलाई चाहिँ अब अपर्च्युनिटी थियो मेरो अब होइन, ठुलो अपर्च्युनिटी थियो। अनि मलाई पनि केही गर्नु थियो त्यसमाथि, त्यही भएर त्यस्तो कहिले भएन, यसमा गर्नु छ, यसमा राम्रो गर्नु छ मात्रै भएको थियो।
यो फिल्म रिलिज भइसकेपछि तिमीलाई जब साथीहरूले पहिला चिन्थे र फिल्म रिलिज भइसकेपछि अहिले कतिको फरक छ? साथीहरूले कुन प्रकारले तिमीसँग बिहेभियर गर्छ, कस्तो प्रकारले?
खोइ डिफ्रेन्ट त लाग्दैन अहिले, किनकि पहिलादेखि चिनेर पनि होला सबैले, खोइ त्यस्तो केही त लाग्दैन। तर अब भनी चाहिँ रहेको हुन्छ, हाम्रो साथी कस्तो सेलिब्रिटी छ है भन्ने भनिरहेको हुन्छ।
र हामी फेरि यहाँ जुन मेनका प्रधान दिदी हुनुहुन्छ यहाँ, जसले बोझ हजुरआमाको है, हामी यहाँको भाषामा भन्यो भने बोजू भन्छौँ है, तपाईँ बोजू भनिने त्यो फिल्ममा हुनुहुन्छ तर वास्तविकमा बोजू देखिनुहुन्न हुन्छ है।
हजुर।
तपाईँको विभिन्न हामीले जसको सुनको औँठी प्रत्येक हाम्रा दर्शकहरूले हेरिसकेका छन्, रुचाएका छन्। तपाईँको थुप्रै चलचित्रहरू पनि हामीले हेरिसकेका छौँ। अनि अनुभव अरू अन्य चलचित्रहरू र यो झमक घिमिरेको बोजूको अभिनयमा कतिको अनुभव काम लाग्यो त्यसमा, अनि यसमा कतिको अप्ठ्यारो थियो, यो च्यालेन्जपूर्ण थियो तपाईँको निम्ति?
हजुर, सर्वप्रथम त अब यहाँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ विनोद विष्टजी है, उहाँसँग मेरो परिचय अगाडिदेखि नै हो, भारतीय गोर्खा परिसङ्घ हुँदादेखि। त्यसमा उहाँले मलाई चिनिरहनु भएको र उहाँले जब यो फिल्म गर्छु भनेर सोच्नुभयो त्यस बेला मलाई सोच्नुभएछ, त्यसको निम्ति धन्यवाद दिन्छु। मैले पुस्तक अगाडि नै पढिसकेकी थिएँ, एकदमै मार्मिक मन छुने कथा भएको त्यो एउटा बायोपिक होइन, अटोबायोग्राफी उहाँको झमक घिमिरेको थियो है।
मतलब आत्मकथा। हजुर हजुर।
झमक घिमिरे त एकदमै अब कस्तो भन्नु ट्यालेन्टेड, असक्षम शरीर हुँदा हुँदा पनि एकदमै सक्षम उहाँको ट्यालेन्ट। उहाँले हातले छ दुइटै केही गर्नु सक्नुहुन्न, खुट्टा दुईटा छ, उहाँले त्यो खुट्टामा पनि उहाँले खुट्टाले केही गर्नु सक्नुहुन्न, केवल उसको देब्रे खुट्टा चल्छ, देब्रे खुट्टाले लेख्नुहुन्छ है।
हजुर
अनि उहाँको के भनेदेखिलाई अर्को चाहिँ बुद्धि एकदमै साह्रो राम्रो, र उहाँले लेखेर सबैसँग बात गर्नुहुन्छ। अन्त फर्स्टमा भेट्दाखेरि मलाई त कसरी बात मार्नु ला, अब सुनेको अब पढेको मात्रै हो, उहाँसँग कसरी भेट्ने भन्ने लागेको थियो है। किनभने उहाँको घरको अलिकति माथि हाम्रो यहाँ डाइरेक्टर साहबहरूले बस्ने बन्दोबस्त मिलाउनु भएको रहेछ, किनभने त्यो उनीहरूको गाउँ थियो, त्यहाँनिर गाउँमा त होटल त हुँदैन, अनि एउटा घरमा बस्ने बनाइदिनु भएको रहेछ प्रबन्ध।
हजुर
अनि म र ठुली झमक दुईजना चाहिँ एउटा रोजिता बुद्धाचार्य, हामी दुईजना चाहिँ एउटा रुममा बसेको थियौँ। तर बिहानै हामी गयौँ, जाँदाखेरि अब सट्टै भित्र पसेँ है, मैले नमस्ते भनेर भने, अन्तखेरि म चाहिँ तपाईँको हजुरआमाको भूमिका खेल्दैछु भनेर गएँ।
हजुर हजुर।
उहाँले खुट्टाले लेखेर चाहिँ नमस्ते म्याडम, म्याडम भनेर मलाई लेख्नुभयो है। अन्त म्याडम भन्दाखेरि मैले भनेँ, म तपाईँले म्याडम भनेर भन्नुहुँदैछ, म्याडम त नभन्नु न, मलाई मन परेन भनेर भन्दाखेरि उहाँले मलाई यसो फेरि लेख्नुभयो, आजदेखि दिजु भन्छु हुन्छ भनेर भन्नुभयो।
हजुर।
अनि मैले एकदमै हुन्छ भनेर भने। त्यहाँदेखि त्यसरी अब हाम्रो बातचित सुरु भयो है।
हजुर।
मुखले नभए पनि उहाँले लेख्नुहुन्थ्यो, मैले बात मार्थेँ। पछि त हाम्रो निकै अब सम्बन्ध बढ्दै गयो, किन हामी 20 दिन हामी उहाँसँग बस्यौँ होल टिमै, किन उहाँकै घरको मुनिपट्टि अघि डाइरेक्टर साहबले भन्नुभयो है, सेट बनाइएको थियो।
हजुर।
अनि त्यो जो जसको छैन कतिजना आएर उहाँकै घरमा उहाँसँग नै बसेर बात गर्ने, के गर्ने, उहाँको कसरी काम गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी खानुहुन्छ, त्यो सबै हामीले हेर्ने मौका पायौँ है। अनि एउटा कुरा के भने यो चलचित्रमा भन्दा कथामै उहाँको यस्तो छ कि हजुरआमाले चाहिँ सबभन्दा बेसी माया गर्नुहुन्थ्यो।
माया गरेको, हजुर।
हजुरआमाले ढाडमा बोकेर फोटोहरू देख्नुहुँदैछ है, ढाडमा बोकेर गाउँ घुमाउने, खुवाउने, प्रत्येक काम गर्ने चाहिँ हजुरआमा उहाँलाई।
हजुर।
अनि उहाँले एकचोटि लेख्नु पनि भयो मलाई क्या, मलाई सबैभन्दा माया गर्ने चाहिँ हजुरआमा थिए भनेर लेख्नु पनि भयो है।
हजुर। हजुर।
अनि अब सुटिङ सबैको चल्दै जाँदै थियो, मेरो पालो आयो। मेरो पालो आएर डाइरेक्टर साहबले भन्नुभएको थियो अब तयार हुनुहोस् भनेर। अनि हाम्रो ड्रेस डिजाइनहरू सबै काठमाडौँबाटै नै भएको थियो, हाम्रो नापहरू पठाइदिएको थिएँ यताबाट, उहाँहरूले नै बनाएर ल्याइदिनु भएको थियो। लुगाहरू लायो, अर्नामेन्ट्सहरू सबै लाएर डाइरेक्टर साहबलाई पहिला देखाएँ है, मेरो ठिकै भयो भनेर देखाएँ। अन्त हुन्छ हुन्छ भनेर उहाँले भन्नुभयो। मैले ढुङ्ग्री मुन्द्री सबै लगाइसकेको थिएँ। अनि उहाँलाई छेउमा गएर मैले भनेँ क्या झमक बहिनीलाई, अब चाहिँ म तपाईँको पक्का हजुरआमा भएँ, ठिक छ भनेर। उहाँले फेरि लेख्नुभयो, मेरी हजुरआमाले यो मुन्द्री लाउनुहुन्न थियो भनेर लेख्नुभयो है। अनि लाउँदिनँ थिएँ भनेर लेख्नु, लाउनु भएन, लाउँदिनँ थिएँ भनेर लेख्नुभयो। अन्त मैले हतारहतारी निकालेँ मुनिबाट मुन्द्री, निकाल्दाखेरि अब भयो भनेको त भयो। उहाँले यसो गरेर हाँसेर क्या उ गर्नुभयो, स्वीकृति दिनुभयो। त्यहाँदेखि अब मेरो त्यो सुरु भयो कथा। अनि उहाँसँग प्रत्येक क्षण नै अब हामी सबैको लागि एउटा मिठो सम्झना छ क्या। अब तपाईँले अघि मलाई प्रश्न गर्नुभयो अगाडिको फिल्महरूमा र अहिलेको फिल्महरूमा कमर्सियल भनेको भिन्दै हो। अनि यो अब यो चाहिँ कस्तो भने कलात्मक फिल्म हो क्या, आर्ट फिल्म भन्छ नि, आर्ट फिल्म हो। यसलाई चाहिँ कमर्सियल मनोरञ्जनात्मक भनेर चाहिँ कसैले पनि नसोचे पनि हुन्छ नि। उहाँहरू आएर त्योभन्दा बेसी दर्शकहरूले मनोरञ्जन पाउनुहुनेछ र मनलाई छुने उहाँ क्या उयो हुनेछ, उहाँहरूलाई त्यो मनमा छुन्छ नै।
हजुर।
अन्त त्यस कारणले गर्दाखेरि चाहिँ यो फिल्मले चाहिँ अवश्य नै सबैको मन छुन्छ। सबभन्दा पहिला म हाम्रो डाइरेक्टर साहबलाई एकदम सलाम गर्न चाहन्छु, किनभने उहाँले कस्तो ठुलो आँट गर्नुभयो। एउटा जीवित व्यक्ति जो हुनुहुन्छ प्रत्येक क्षण हाम्रो सुटिङमा अगाडि बसेर उहाँले हेर्नुहुन्छ भयो भएन भनेर होइन। अनि त्यस्तो खालके व्यक्तिको अघि गएर त्यस्तो फिल्म बनाउँछु भनेर सोच्नु नै उहाँको ठुलो आँट हो क्या। त्यो आँटलाई चाहिँ म जहिले पनि सलाम गर्छु। अनि अर्को कुरा, मलाई यसमा मौका दिनुभयो, मौका दिनुभएकोमा पनि धन्यवाद दिँदछु। विशेष के भनेदेखिलाई उहाँले मलाई खेल्नुपर्छ भनेर एकचोटि चाहिँ भन्नुभएको थियो। त्यहाँदेखि एकचोटि मलाई फोन गर्नुभयो, दिदी म तपाईँलाई स्क्रिप्ट दिनु आउँछु है एक दिन भनेर भन्नुभयो। आउनुभयो, कति दिन बाद आउनुभयो, आउनु त किनभने मेरो जुन प्रकाश प्रधान ती छेउमै छ, गीत रेकर्डिङ पनि गर्नु छ र म र गायिका जुनु गौतम चाहिँ तपाईँकोमा आउँछु स्क्रिप्ट दिनु। आउनुभयो, आउनु भएर मलाई घरमा अब जुन निर्धारित डेट थियो त्यही दिनै आउनुभयो र उहाँले मलाई स्क्रिप्ट दिनुभयो है। स्क्रिप्ट दिनुभयो र मैले पढेँ कतिचोटि, एकदमै मन छोयो, एकदमै राम्रोसितले स्क्रिप्ट पनि गर्नुभएको रहेछ मुक्ति बराल सरले है। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई त्यहाँनिर हराउनु भयो, उहाँहरू हराउनु भयो, एक वर्षै हराउनु भयो। अन्त मैले सोचेँ ए अब त हुँदैन पनि होला यस्तो, किन कतिवटा त्यस्तो प्रोजेक्टहरू आउँछ आफूमा है, अनि आउँदैन होला भनेर सोचेको थिएँ।
हजुर हजुर।
अनि तर उहाँहरू त्यसको बिचको कारण पनि के रहेछ, उहाँहरू कलाकार खोज्नमा अब जस्तै सानी झमकको लागि कस्तो अब घिस्रेर हिँड्नुपर्ने, घिस्रेर हिँड्नुपर्ने, खुट्टाले खानुपर्ने, लेख्नुपर्ने, त्यस्तो खालके कलाकार चाहियो नि।
सङ्घर्षपूर्ण, हजुर हजुर।
अनि अघि डाइरेक्टर साहबले भनिहाल्नुभयो त्यो ऊ भयो, ठुली झमकको पनि खोज्नुमा उहाँहरूलाई पुरा टाइम लागेछ। त्यहाँदेखि पछि आउनुभयो, दिनुभयो र मैले पढेर मैले हुन्छ भाइ गर्छु नि त भने। त्यसपछि हामी गयौँ धनकुटामा। धनकुटामा पुगेर सबैजनासँग भेट भयो, नेपालका जति पनि टेक्निसियनहरू थिए सबै नेपालका, दार्जिलिङबाट म अनि हाम्रो अवस्था थापा दुईजना बोजू र नातिनी भनौँ न, उहाँ हामी मात्रै, अनि सिलगढीबाट एक दुईजना हुनुहुन्छ, ती कलाकारहरू छौँ।
हजुर।
हामीले धेरै कोसिस गरेका छौँ, धेरै हामीले यसको लागि दुःख गरेका छौँ। अनि सबै दर्शकवृन्दलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरू हलमा आएर यो चलचित्र हेरिदिनुहोस्। अवश्य पनि तपाईँहरूले दुई थोपा आँसु चुहाएरै जानुहुन्छ। सब तपाईँहरूको मन जुन छ त त्योभन्दा पनि ठुलो तपाईँहरूले प्रेरणा पाउनुहुनेछ। एउटा असक्षम व्यक्तिले त्यस्तो प्रकारले गरेर सक्छ भने विद्यावारिधि पाउनु भएको छ, उहाँलाई युनिभर्सिटीले डक्टरेटको उपाधि दिइसक्नु भएको छ। उहाँको किताब यो जीवन काँडाके फुल 7वटा ल्याङ्ग्वेजमा ट्रान्सलेट भइसकेको छ। यस्तो किताबको व्यक्तित्वलाई तपाईँहरूले पर्दामा हेर्नु पाउनु हुँदैछ। अहिले हाम्रो डाइरेक्टर साहबको कोसिसले गर्दाखेरि, उहाँको मेहनतले गर्दाखेरि तपाईँहरूले हेर्नु पाउनु हुँदैछ र तपाईँहरूले अवश्य आएर हेरिदिनुहोस्। हाम्रो चलचित्र 2 तारिक सेप्टेम्बरदेखि प्रत्येक हलमा लाग्दैछ। यहाँहरूलाई निवेदन गर्दछु, आएर हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् हामीलाई। धन्यवाद।
यो तपाईँले जुन अनुभव, अघि मैले भने अनुभवको कुरा गरेँ, तपाईँले थुप्रो चलचित्रहरू गर्नुभएको छ नि।
हजुर।
झमक घिमिरेको बोजूको अभिनय र ती पुराना अघिका चलचित्रहरूको भूमिका कतिको फरक पाउनुभयो अनि कतिको यसलाई च्यालेन्जपूर्ण देख्नुभयो?
यसमा के भने अभिनय त अभिनय नै हो।
हजुर।
जब आफूले आफ्नो क्यारेक्टर बुझेर हामीले त्यो भित्र यस्तो गर्नुपर्छ भनेर सोच्यो भने चाहिँ अभिनय चाहिँ अभिनय हो। त्यति हो। एक दुईवटा फरक चाहिँ के हुन्छ भने अब यसमा मैले सानी झमकलाई लिएर 1.5 घन्टा बोकेर हिँडेकी छु। किनभनेदेखिलाई बोकेर एउटा फर्स्ट सुटिङ सट गरेर लियो, त्यसो के भएन, त्यहाँदेखि उहाँले उ गर्नुभयो, कट भन्नुभयो होइन। फेरि त्यो खोलेर उसलाई राखेर गर्नु त्यो त फेरि भएन नि, अन्त बरु होस् बोकेरै गर्छु भनेर बोकेरै गर्छु होस् ल भनेर मैले 1.5 घन्टा बोकेको छु। अन्त अस्ति उसले के भन्दै थियो, अब त मै नै बोकिदिन्छु अरे मलाई। त्यस्तो प्रकारले पनि भयो। त्यही कारणले गर्दा त्यस्तो अभिनय चाहिँ अभिनय हो मलाई लाग्छ, तर क्यारेक्टर चाहिँ अलिकति बुझेको हुनुपर्छ। म कतिसम्म सक्सेस भएँ यसमा है, सफलता मैले गर्नु सकेँ सकिनँ जस्तो अब लाग्छ। तपाईँहरूले पनि यसो हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने लागेको छ। अनि कमर्सियलहरू अब सम्झना बिर्सनामा आउँदैछ, यसपछि सम्झना बिर्सनामा पनि छु, त्यो अर्कै खालको हो, त्यो कमर्सियल फिल्म हो है। तर परालको आगोपछि मैले अब गर्नु चाहेको, मैले सेटिस्फाई भएको क्यारेक्टर चाहिँ एउटा यो हजुरआमा हो। हुन त अघि तपाईँले भन्नुभयो म हजुरआमा जस्तो देख्दिनँ, तर देख्छु, खासमा देख्छु है। म हजुरआमा भएर खेल्दाखेरि मलाई अब ढुक्क चाहिँ के लाग्यो भने ठुली झमकको चाहिँ हजुरआमा होइन, सानी झमकको भएर चाहिँ अलिकति उमेर ठिकै छ, त्यो पनि लागिरहेको छ, खुसी लागेको छ। अनि डाइरेक्टर साहबलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यस मौका दिनुभयो, यो मेरो ठुलो अपर्च्युनिटी हो। एउटा कुरा के भनौँ भने पहिला डाइरेक्टर साहबले मलाई एकचोटि उहाँले कन्फेस गर्नुभयो क्या कुरै कुरामा, पहिला त मैले माला सिन्हालाई सोचेको थिएँ दिदी भनेर, फेरि मलाई कसरी सोच्नुभयो त्यो थाहा छैन मलाई है, तर मैले गर्नु सकेँ सकिनँ। यो चाहिँ अब डाइरेक्टर साहबलाई पनि थाहा छ अनि दर्शकहरूले पनि थाहा पाउनुहुनेछ। र प्रत्येक तपाईँको घरको अभिभावकहरूले नानीहरूलाई पनि ल्याउनुहोस्, नानीहरूले चाहिँ एकदमै हेर्नुपर्ने, त्यहाँबाट प्रेरणा पाउनुहुनेछ तपाईँहरूले। कसरी चाहिँ एउटा घरकोले सपोर्ट नगरेको नानीले आफैले उसले के सिन्काले लेखेर, बालुवामा लेखेर, क लेखेर अहिले डक्टरेट हुनु भनेको त सानो कुरो होइन नि, होइन? अनि कस्तो प्रकारले चाहिँ उहाँको सङ्घर्ष, त्यो सानो नानीको सङ्घर्ष अथवा झमक घिमिरे सानो हुँदाको उहाँको सङ्घर्ष चाहिँ कस्तो थियो, कति चाहिँ दुःख पाएको थियो उसले, उसको प्रयास कस्तो थियो र कसरी चाहिँ यत्रो किताब लेख्ने सम्भव हुनुभयो।
आत्मबल मान्नुपर्छ हामीले है, हात
हजुर, हात चाहिँ चल्दैन थियो, बिरे बिरे खुट्टाको उसले लेखेर, औँलाले लेखेर यति ठुलो उहाँको कविताहरू यस्तो राम्रो राम्रो छ, उहाँको किताबहरू कति निस्किसकेको छ। उहाँले मदन पुरस्कार प्राप्त यो किताब हो यो होइन, जीवन काँडाके फुल त नेपालको सर्वोच्च साहित्यिक पुरस्कार हो मदन पुरस्कार, उहाँले त्यो प्राप्त गर्नुभयो।
हो नि, हजुर, पुरस्कार।
र अब यो विषयमा धेरै भनिरहनु भन्दाखेरि तपाईँहरू आफै गएर हेरिदिनुहोस् है, यो चलचित्रलाई अवश्य नै तपाईँहरूले मन पराउनु हुनेछ।
यो चलचित्रमा म यहाँ फेरि पुनः डाइरेक्टर साहबसँग बात गर्छु। यो चलचित्रमा कस कसले कस्ता कस्ता भूमिकामा छन्, यसको गीतहरू कसको छ, पटकथा कसको छ, म्युजिक सङ्गीत कसको छ, अलिकति बताइदिनुहोस्।
यसमा तपाईँको कलाकार चाहिँ अब अघि रोजिता बुद्धाचार्य, ठुलो झमक भयो, सानो झमक अवस्था थापा, हजुरआमाको रोलमा मेनका दी, झमकको आमाको रोलमा उमा गिरी, उमा बेबी पनि भन्छन् सिक्किमदेखि, अनि बुबाको रोलमा किसन सुनार नेपालदेखि, अनि गीत चाहिँ यसको गीत सङ्गीत गर्नुभएको छ प्रकाश भगवतीले, अनि के अरे म्युजिक एरेन्ज गर्नुहुन्छ जीवन प्रकाश प्रधानले, गायिका हुनुहुन्छ जुन गौतम, मिना निरोला, सरिता गजमेर, अन्त यसको पटकथा लेख्नुभएको छ मुक्ति बराल सरले।
एउटा कुरो मलाई यहाँलाई सोध्नु मन लाग्यो, मैले सोधिहालेँ। हामी धेरैवटा यसरी चलचित्रहरू बनाउँदा या हामी सङ्गीतकै काम गर्दा पनि हामी अधिकतर नेपालमाथि भरोसा गर्नुपर्छ। यो स्थिति छ हामीसँग, जबकि हामीसँग प्रतिभावान कलाकारहरू छन् सबै क्षेत्रमा दार्जिलिङ, तर उहाँहरूलाई भन्दा हामी विशेष नेपालकै कलाकारहरूमाथि किन बेसी भर पर्छौँ? तपाईँ एकजना डाइरेक्टरको नाताले, निर्देशकको हिसाबले मैले तपाईँलाई प्रश्न राखेँ।
एक्चुअली के अहिलेको ट्रेन्डमा के छ भने नि, अब अहिले हामी हेर्नु के अरे नेपालमा किन भरोसा गर्ने भन्ने कुरो आउँछ होइन, त्यो एकदमै सही कुरा हो। अहिले धेरै योपालि डिस्कसन पनि धेरै भइरहेछ। अब मेरो दृष्टिकोणबाट चाहिँ के हो भने अब अहिले एउटा सानो नर्मली एउटा राम्रो फिल्म बनाउँछु भन्दाखेरि तपाईँको करोडभन्दा माथि जान्छ नर्मली एउटा राम्रो मुभी बनाउँदा होइन। अब तपाईँ करोड रुपियाँ लागिसक्यो लगानी गरेपछि प्रड्युसरलाई, जस्ता मैले प्रड्युस गर्न लाउँछु फाइनेन्सर भनौँ, उसलाई मैले यस्तो यस्तो फिल्म बनाउँ राम्रो छ, यस्तो छ, यति लगानी लाग्छ भने त यसको रिटर्नको के हो भनेर सोध्छन् पहिले। उसले मलाई सबभन्दा पहिले सोध्ने भनेको रिटर्न हो, रिटर्न कसरी आउँछ भनिदिनु भन्छ। अब मैले सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, अब तपाईँको आसाम, इन्डियामा यति पैसा आउँछ भनेर म ग्यारेन्टी दिनु सक्दिनँ। त्यो ग्यारेन्टी चाहिँ नेपालबाट दिन्छ। आजको डेटमा नेपाल अब जस्तो हिन्दी फिल्मको कुरा गर्नु बलिउड भइहाल्यो होइन, त्यस्तै इङ्ग्लिस फिल्मको हलिउड हुन्छ, त्यस्तै नेपाली फिल्मले कोलिउड। अब जस्तो काठमाडौँले चाहिँ एउटा नेपाली फिल्मको एउटा के अरे बेन्चमार्कै बनाइसक्यो क्या उसले। उहाँबाट चाहिँ तपाईँको नेपालबाट काठमाडौँबाट फिल्म बनाएपछि उहाँको राम्रो अहिले आर्टिस्टहरू हालिसकेपछि चाहिँ overseas market, Nepal market, India market, सबै मार्केट छ क्या त्यहाँ चाहिँ। त्यहाँदेखि बनाएपछि त्यसको भ्यालु आगे जान्छ। अब हामीले यहाँ सुटुक्कै सबै फिल्म पनि बनाउनु, सबै चिज यहाँ गर्नु भन्दाखेरि त्यसलाई फरक गरेर उहाँ नेपालमा गएर अलग्गै दिँदाखेरि अब त्यसले मार्केट लिन्छ कि लिँदैन भन्ने डर भइरहेको छ। अनि त्यसले गर्दा अब अहिले हामी के गर्दैछौँ भने उतापट्टि आर्टिस्ट ल्याउने, बरु सुटिङ यहाँ गर्ने गरेर त्यो गर्दाखेरि चाहिँ प्रड्युसर निर्माता चाहिँ बचाउने कुरा हो यो, खासै भनौँ भने सबैभन्दा ठुलो कुरो, अरू केही पनि होइन।
तपाईँले नेपालमा 2019मा यसको रिलिज गरिसक्नु भएको छ। नेपालमा यो चलचित्रको कतिको रेस्पोन्स पाउनुहुँदैछ तपाईँले?
नेपालमा हेर्नु 2019मा रिलिज, यो त एक्चुअली चाहिँ यसको वर्ल्ड प्रिमियर गरेको थियो हामीले अस्ट्रिया भियनामा गरेको थियो 2019 मेमा गरेको थियो। त्यसको पछि 2019मा नेपालमा रिलिज गर्यो। नेपालमा चलिसकेपछि राम्रो भयो त्यहाँ। तर नेपालमा अघि कुरा थियो नि, नेपालमा चाहिँ यो जीवन काँडाको फुल चाहिँ तपाईँको किताबमा सिलेबसमा छ, प्रत्येक बच्चाहरूले पढ्नुपर्छ। र उहाँ चाहिँ तपाईँको हामीहरू अहिले पनि आजको दिनमा निरन्तर च्यारिटी चलिरहेको छ, स्कुल हेरिरहेका छन् है। स्कुलमा चाहिँ अब सबै जुन स्कुलमा जाँदा नि जीवन काँडाको फुल देखाइदिनु भन्छन्, अब त्यसरी चलिरहेछ। त्यसले गर्दाखेरि 19मा नेपालमा देखाएपछि चाहिँ हामीले यहाँ गर्ने भन्दाखेरि 20 र 21 चाहिँ तपाईँको कोभिडले गरेर बन्द भयो, हाम्रो सेन्सरै भएन कि, सेन्सर गर्दाखेरि अपलोडै भएन। अनि अहिले भर्खर 22मा गएर सेन्सर भयो, अनि त्यसले गर्दाखेरि हामी अहिले 22मा आएको।
यहाँनिर जब तपाईँहरूले सुरु गर्नुहुँदैछ भने जब यो चर्चामा निकै आएको छ, अहिले हामी देख्छौँ ठाउँ ठाउँमा है, र अहिले यहाँको पब्लिकबाट, दार्जिलिङको जनताबाट यो चलचित्रको कतिको रेस्पोन्स पाउनुहुँदैछ, मान्छेको यसप्रतिको कस्तो सोच देख्नुहुँदैछ?
मलाई त तपाईँको यो त सुटिङ हुँदादेखि नै सुरु भएको के, अब इन्डियामा चाहिँ कहिले रिलिज हुन्छ, खालि कहिले रिलिज हुन्छ, नेपालमा रिलिज भयो, तपाईँ विदेश, मलाई मेरो जुन फेसबुकमा तपाईँ विदेशमा गएर नेपाल रिलिज गर्नुहुन्छ, नेपालमा गर्नुहुन्छ, इन्डियाको मान्छेबाट इन्डियामा चाहिँ गर्नु, मलाई त झन् मणिपुरको मान्छे त दाजु तपाईँ चाहिँ यता मात्रै गरिराख्नु, यता नआउनु ल भनेर हिजो कसले कमेन्ट गरिरहेको थियो। अनि यहाँ चाहिँ अहिलेसम्म चाहिँ मेरो राम्रो रेस्पोन्स लागिरहेको छ, किनभने धेरै साहित्यकारले पढेका छन्, अलिअलि धेरैले अहिले त धेरै बुझ्नु थाल्यो नि त, यो सोसियल मिडियाले गर्दा झमक घिमिरे के हो र कस्ता खालको फिल्म हेर्नुपर्छ भन्ने कुरो धेरै नै आइरहेछ। किन इन्डियामा पनि तपाईँको धेरै बायोपिक फिल्म बनिरहेछ होइन, जस्तो मेरी कम हेर्नु, मणिपुरको एउटा एकदमै के अरे चुराचन्दपुर गाउँको केटीको हो एक्चुअली मेरी कम होइन, तर उसको चाहिँ के भने प्रियङ्का चोपडाले खेलेको गर्दा फेस भ्यालुको कुरा आयो। अघि दिदीले भनेको कुरामा एउटा तपाईँलाई के हो भने नि, यो फेस भ्यालु भन्ने के अरे मेटाफोर ठुलो आउँछ कि। मलाई पनि सुरुमा फिल्म बनाउँदाखेरि चाहिँ म चाहिँ माला सिन्हालाई चाहिँ हजुरआमाको रोल गराउन गऱ्यो भने चाहिँ मेरो फिल्म चाहिँ एकदम भयङ्कर जाने हो कि भन्ने एउटा सोच बनाएँ कि मैले पहिले सुरुमा। अनि तर अनि पछि मैले होइन, मैले एक्चुअली फिल्म रियलिस्टिक चिजमा बनाउनुपर्छ, किन दिदीसित मेरो पहिलेदेखि थियो, उहाँसित मेरो काम गर्ने एउटा धोका पनि थियो होइन। अनि त्यसले गर्दाखेरि मैले त्यो सोचेँ, तर मैले त्यता चाहिँ लागिनँ कि त्यो।
यो चलचित्रको जुन तपाईँको लागत छ निस्किसक्यो कि निस्किसक्यो?
हजुर, लागतमा मेरो एकदमै निस्किसकेको छ।
निस्किसकेको छ। अब भनेपछि जति हुन्छ त्यो नाफामा आउँछ। अनि नानीलाई एउटा कुरा सोध्नु छु, तिमीले जुन एउटा राम्रो अभिनय गर्ने एउटा जुन अपर्च्युनिटी पायो, मौका पायो है, फर्दर कस्तो खालको विचार आएछ, फर्दर के गर्ने आउने दिनमा?
ए अहिले चाहिँ स्टडिजमा फोकस गर्नेछु।
अहिले कुन क्लासमा पढ्दैछु?
12सम्म चाहिँ क्लास 9मा छु अहिले।
क्लास 9मा छ। अच्छा।
हजुर, 12सम्म चाहिँ स्टडिजमा फोकस गर्छु। त्यसको बाद चाहिँ अब म हेर्छु कुन चाहिँ फिल्डमा चुज गर्न सक्छु, स्टडिजमै गर्ने हो कि अब एक्टिङपट्टि जाने कि डान्सिङपट्टि जाने, म त्यसको बाद म गर्छु। अहिले स्टडीमै जानेछु।
अब भनेपछि अहिले अझै अब फिल्महरू पायो भने गर्ने?
हजुर, गर्छु।
तिमी के भन्न चाहन्छौ हाम्रा दर्शकहरूलाई यो फिल्म सम्बन्धी, तिम्रो अनुभवहरू सम्बन्धी?
म भन्नु त नेसनल अवार्डको ए हुन्छ। मैले यो मुभी गरेपछि चाहिँ अस्ति 2022मा नै नेसनल अवार्ड पाएको छु मैले मुभीले गर्दा। बेस्ट चाइल्ड आर्टिस्ट पाएको छु, यो नेपालको प्रेसिडेन्टबाट नै पाएको छु मैले त्यो। अनि यो मुभी चाहिँ धेरै राम्रो छ कि अब म जनतालाई भन्न चाहन्छु, हाम्रो दर्शकवृन्दहरूलाई कि गएर हेरिदिनुहोस् भनेर। यो चाहिँ सबै नानीहरूले प्रेरणा पाउने मुभी छ, या यो हेऱ्यो भने चाहिँ सबैले इन्सपिरेसनल पाउनेछ, किनकि हामी अहिले नानीहरू पढ्नु मान्दैनौँ नि त, यो के पढेर के गर्ने अहिले चाहिँ त्यस्तो भन्छौँ। तर उहाँको हेऱ्यो भने, उहाँको जस्तो स्ट्रगलहरूले हेऱ्यो भने चाहिँ हामी पढ्छु अब त्यो भन्ने उयो पाउँछौँ। त्यो सबैजना गएर हेरिदिनुहोस् हाम्रो मुभीलाई। 2 सेप्टेम्बरमा रिलिज हुँदैछ आइनक्समा, सबैजना गएर धेरै माया दिनुहोस् होला।
र धन्यवाद। अनि हाम्रो नमस्ते खरसाङ च्यानलको तर्फबाट पनि हाम्रो नानीलाई धेरै धेरै शुभकामना र बधाई पनि भन्न चाहन्छौँ र दिदीसँग हामी बात गर्नेछौँ।
हजुर हजुर
र हाम्रो दर्शक महानुभावहरूलाई यो चलचित्र बारेमा मैले जुन तपाईँलाई प्रश्नहरू सोध्न सकिनँ होला है, कतिवटा छोड्यो होला, के भन्न चाहनुहुन्छ?
के भनेदेखिलाई अहिले अवस्था जुन मेरो सानो नातिनी थियो होइन, मेरो भूमिकामा छ, अहिले त ठुली भयो अलिकति, उसले यो नेसनल अवार्ड पाउनै पर्ने थियो नेपालको, यहाँ पनि पाउनुपर्छ, किनभनेदेखिलाई यति साह्रो दुःख गरेको छ अवस्थाले, घिसेर यस्तो सबै घाउै घाउ भएको, आमाको गाली खाएको, उसको खुट्टामा लेख्दाखेरि त्यो रगत निस्किएको, त्यो सिन्काहरूले उ गर्दाखेरि बाँसहरूको निकालेर उसले गर्दाखेरि त्यो सिनहरू सबै यहाँनिर छ।
हजुर।
अनि अर्को कुरा के भने त्यो खुसीको कुरा, नेपालको fourth international cultural film association फेस्टिभलमा चाहिँ यो फिल्म पनि छानिएको छ अनि यसलाई प्रथम स्थानमै राखिएको छ।
हजुर।
सबैको जानकारीको लागि यो पनि कुरा पनि भन्न चाहन्छु। र यो जीवन काँडाकी फुल सबैले नै कस्तो भने त्यो मनोरञ्जनको हिसाबले नजानुहोस्, कलात्मक छ, मन चाहिँ तपाईँहरूको अति नै छुन्छ र सबैलाई नै हेरिदिने फेरि पनि अनुरोध गर्दछु। अनि डाइरेक्टर साहबलाई फेरि पनि एकचोटि धन्यवाद दिँदछु, नमस्ते खरसाङलाई पनि धन्यवाद दिँदछु।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले बात गऱ्यौँ झमक घिमिरेको आत्मकथामाथि आधारित यो चलचित्र जीवन काँडाकी फुलका कलाकारहरूसित, निर्देशक निर्मातासित। यो चलचित्र बारेमा यहाँहरूलाई हामीले थुप्रै कुराहरू जानकारी गरायौँ। अनि यो जुन 2 सेप्टेम्बरमा यस चलचित्रको जुन रिलिज भइरहेको छ, यहाँहरूलाई पनि हामी नमस्ते खरसाङ च्यानल पनि अनुरोध गर्छौँ, तपाईँहरू सबै गएर यो चलचित्र हेरिदिनुहोस्। अनि हाम्रो आफ्नै भाषाको आफ्नै दुखेसो भएको चलचित्र यदि हामीले हेरिदियौँ भने अनि हाम्रा यी कलाकारहरू पनि बच्छन्, अनि हाम्रा यसरी निर्माता निर्देशकहरूले पनि आउने दिनमा यसरी नै अन्य चलचित्रहरू बनाएर हाम्रो जातिको नै एउटा विकास भएर जान सक्नेछ र कलाकारहरूले मौका पाउनेछन् र अन्य कलाकारहरूले पनि जन्म लिनेछन्। र यस्ता थुप्रै जुन एउटा हाम्रोसँग यहाँ विनोद विष्टजी हुनुहुन्छ, जो यस चलचित्रको निर्माता निर्देशक हुनुहुन्छ। यहाँले जुन आँट र अठोट र भरोसा गरेर जुन प्रकारले यसको चलचित्र निर्माण गर्नुभएको छ, यहाँलाई पनि हामी साधुवाद भन्छौँ, धन्यवाद भन्छौँ, यहाँलाई बधाई दिन्छौँ। यहाँले यति डर, यति ठुलो विश्वाससँग जनतासँग विश्वास राखेर जुन प्रकारको आँट र भरोसा गरेर बनाउनु भएको छ, यसको निम्ति हामी शुभकामना पनि दिन्छौँ। र यहाँहरू सबैलाई हामी भन्न चाहन्छु, तपाईँहरू सबै गएर हेरिदिनुहोस् र हाम्रो सम्पूर्ण कलाकारहरूलाई, निर्माता निर्देशकहरूलाई हामी बधाई र शुभकामना दिँदै आज भने म मेरा सम्पूर्ण क्यामेराम्यान साथीहरूको साथमा म उमेश कार्की डोली बिदा चाहन्छु। नमस्ते।
नमस्ते।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।